सबैजनालाई नमस्ते। मेरो नाम रोशन लामिछाने। म चाहिँ अब कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक चाहिँ रहेको छ मनकी रानी। म कविता वाचन गर्न चाहन्छु, सुनिदिनु होला। वैशाली छिनुनी हर्लक्क बढेकी, मलाई देख्दा उनी छिन् मक्ख परेकी। वैशाली छिनुनी हर्लक्क बढेकी, मलाई देख्दा उनी छिन् मक्ख परेकी। दुई चुल्ठी कपाल बाटेकी, क्या राम्री देखिएकी उनी। छैन उनको बानी चञ्चल, साधारण छ सोच, साधारण छन् रहर। लजालु छ स्वभाव उनको, बयानै गरी नसक्नुको रूप छ उनको। गुलाबी छ ओठ उनको, चन्द्रमा झै उज्यालो छ मुहार उनको। लाग्छ मेरै लागि जन्मिएकी हुन् उनी खास, हेराइ छ लजालु उनको बोलीमा छ मिठास। गर्नलाई उनी जान्दिनन् छलकपट, मुटुभित्र माया सजाएर राख्छिन् हर बखत। मुटुभित्र माया सजाएर राख्छिन् हर बखत। गर्नलाई उनी जान्दिनन् छलकपट, छैन उनको रिसाउने बानी, पीडामा पनि मुस्कुराउने छ उनको बानी। आहा कति सरल कति प्रिय छिन् मेरी मनकी रानी, आहा कति सरल कति प्रिय छिन् मेरी मनकी रानी। वैशाली छिन् उनी हर्लक्क बढेकी, मलाई देख्दा उनी छिन् मक्ख परेकी। दुई चुल्ठी कपाल बाटेकी, क्या राम्री देखिएकी उनी। हस् त, म अब अर्को कविता यो सकियो। मेरो आमा शीर्षकको कविता वाचन गर्न चाहन्छु। कहिले अभावसँग लड्छिन् मेरी आमा, कहिले दबावसँग लड्छिन् मेरी आमा, कहिले अभावसँग लड्छिन् मेरी आमा, कहिले दबावसँग लड्छिन् मेरी आमा। आफू भोकै बसी मलाई अगाउँछिन् आमा, आफू रोएर भए पनि मलाई हँसाउँछिन् आमा। गल्ती हुँदा मलाई सम्झाउँछिन् खुसी हुँदै, रुँदा फकाउँछिन् मलाई आँसु पुछिदिँदै। मेरो सफलतामा सबैभन्दा बढी खुसी बनिदिन्छन्। बिरामी म भए भने डाक्टर आफै बनिदिन्छन्। मैले पढेको भन्दा धेरै कुरा आमा मलाई सिकाउन सक्छिन्। कहिले शिक्षक त कहिले मेरो रक्षक बन्छिन्। केही कमी कमजोरी छैनन् उनीमा, आँसु लुकाएर पनि हाँस्न सक्छिन्। पत्थरकै दिल भएकाहरूलाई पनि माफ गर्न सक्छिन्। अँध्यारो जगतमा उनी उज्यालो छर्न सक्छिन्। कति सहनशील र सुशील छिन् आमा, जतिसुकै शब्दले बयान गरे पनि कम छन् तिम्रो अघि आमा। कहिले अभावसँग लड्छिन् मेरी आमा, कहिले दबावसँग लड्छिन् मेरी आमा, कहिले अभावसँग लड्छिन् मेरी आमा, कहिले दबावसँग लड्छिन् मेरी आमा। हस् त, धन्यवाद। हुन्छ, म एउटा गजल वाचन गर्न चाहन्छु। जिन्दगीमा न जित भो न हार भो, जिन्दगीमा न जित भो न हार भो, मुटुमा प्रहार लगातार भो, जिन्दगीमा न जित भो न हार भो। विश्वास कसैमाथि लाग्न छाड्यो मलाई, विश्वास कसैमाथि लाग्न छाड्यो मलाई, जब देश बनाउने युवालाई परदेशी न हतार भो। के हेरी बस्छ सरकार अचेल, के हेरी बस्छ सरकार अचेल, अचम्ममा छु आँखा अगाडि सिमानामा तोडफोड बार बार भो। देशमा युवाको बसी नसक्नुको अवस्था छ, भ्रष्टाचारले गर्दा युवालाई देश पनि, भ्रष्टाचारले गर्दा युवालाई देश पनि कारागार भो। कृषि क्रान्ति गर्नेहरूले के गरे खै यहाँ, कृषि क्रान्ति गर्नेहरूले खै के गरे यहाँ, देशको भूमिमा अनिकाल छाएर मारामार भो। जिन्दगीमा न जित भो न हार भो, मुटुमा प्रहार लगातार भो। धन्यवाद। हुन्छ, देश बनाउँछन् भन्नेहरूले मेरो अन्तिम कविता वाचन गर्न चाहन्छु। देश बनाउँछु भन्नेहरूले बिगारेर छाडे, मेची महाकाली टुक्रा टुक्रा पारे। देश बनाउँछु भन्नेहरूले बिगारेर छाडे, मेची महाकाली टुक्रा टुक्रा पारे। पाप गर्नुलाई पनि धर्म ठाने, देशको सुन्दर रूपलाई कुरूप बनाए, सत्तामा पुग्न छिमेकीलाई फकाए, सिटामोलको अभाव टार्न नसक्नेले जहाज ल्याउने सपना देखाए, देशमा अशान्ति फैलाए, देशलाई पल पल रुवाए, देशको उर्वर भूमिलाई मरुभूमि बनाए, देश बनाउँछु भन्नेले बिगारेर छाडे, मेची महाकाली टुक्रा टुक्रा पारे। हस् त, धन्यवाद।